जब बालेनको टिम डोजर लिएर सुकुम्बासी बस्तीमा पुग्यो, एकाएक ढुङ्गामुढा लिएर सुकुम्बासीहरू टिममाथि नै जाइलागे। दर्शकवृन्द, यो खबर हो काठमाडौँको। काठमाडौँको थापाथली प्रसुति गृह सडकखण्डमा सोमबार दिउँसो प्रहरीको बाक्लो उपस्थिति भइरहँदा बागमती किनारको सुकुम्बासी बस्ती आक्रोशित देखिन्थ्यो।
यस्तो बिजोग देखाएर मान्छेलाई यस्तो गर्ने हो त? यो सामान निकाल्ने होइन, त्यही भित्र पेल्छ कि त्यही भित्र मार्छ कि।
अधिकार सम्पन्न बागमती सभ्यता एकीकृत विकास समिति र काठमाडौँ महानगरपालिकाको टोली बस्ती खाली गराउने सूचना पाएपछि उक्त क्षेत्रका स्थानीयहरू महानगरले दमन गरे प्रतिकार गर्ने भन्दै प्रदर्शनको तयारीमा देखिन्थे। टोल प्रवेशद्वारमै रहेका प्रहरी सुरक्षा बिटमा प्रहरीको उपस्थिति बाक्लो थियो भने गेटमा स्थानीय भेला भएर नाराबाजी गर्दै थिए। काठमाडौँ महानगरका नगर प्रहरी प्रमुख राजुनाथ पाण्डे डोजरसहित नगर प्रहरीको टोली लिएर जब बस्ती प्रवेश गर्न खोजे, स्थिति तनावग्रस्त बन्यो। महानगरको नगर प्रहरी बलको टोली बस्ती पुग्नुअघि नेपाल प्रहरीका डीएसपीको कमान्डमा सुरक्षाकर्मी बस्ती अगाडि जम्मा भएका थिए, तर नगर प्रहरीको टोली आएपछि प्रहरी दोस्रो घेरामा बस्यो। महानगरले डोजर लगाउन खोजेपछि स्थानीयले टल्किने हरियो ज्याकेट लगाएर महानगरका नगर प्रहरीलाई ढुङ्गा प्रहार गरे। डोजर लिएर बस्ती छिर्न खोजेपछि स्थानीयको भिडले महानगरको टोलीलाई ढुङ्गा प्रहार गर्दा पाण्डेसहित दर्जनभन्दा बढी नगर प्रहरी घाइते भए। महानगरका फुटपाथ हटाउन गए जसरी नै प्रस्तुत भएको पाण्डेको टोलीलाई बस्तीबाट ढुङ्गा प्रहार भएपछि तितर बितर भएको थियो। सुरक्षाकर्मी पछि हटेपछि उनीहरूले टायर बालेर प्रदर्शन गरे। काठमाडौँ महानगरपालिकाका मेयर बालेन्द्र शाह, गृहमन्त्री बालकृष्ण खाँड विरुद्ध चर्को नाराबाजी गर्दै उनीहरूले आफूहरूलाई बल प्रयोग गरेर हटाउन खोजे मर्न र मार्न तयार हुने भन्दै नाराबाजी गरिरहेका थिए। हतियारसहित प्रदर्शन गरेका उनीहरूले व्यवस्थित रूपमा बसोबास गराउनु पर्ने जिम्मा सरकारको भएको भन्दै अर्को व्यवस्था नभएसम्मका लागि किनारमै बस्ने बताएका छन्। गत कार्तिक 24 गते अधिकार सम्पन्न बागमती सभ्यता एकीकृत विकास समितिले सूचना निकाल्दै थापाथली किनारमा रहेको अव्यवस्थित बस्ती 10 दिनभित्र हटाउन निर्देशन दियो। निर्धारित मितिभित्र बस्ती खाली नगराइए बल प्रयोग गरेर भए पनि हटाइने सूचनामा उल्लेख थियो। प्रतिनिधि र प्रदेशसभा निर्वाचनको सङ्घारमा सूचना निकालिएपछि थापाथलीको बागमती किनारमा बस्दै आएकाहरू आक्रोशित भए। मङ्सिर 1 गते उनीहरूले सरकारी कदमको विरोध गर्दै काठमाडौँमा बृहत र्याली निकाल्दै खबरदारी गरेका थिए। चुनावकै दिन बस्ती खाली गरिसक्नुपर्ने सरकारी सूचना आएसँगै थापाथलीमा रहेको बसोबास क्षेत्रमा दलका उम्मेद्वारले अर्को व्यवस्था नभएसम्मका लागि बस्ती खाली गराउन नदिने प्रतिबद्धता व्यक्त गरेका थिए। 17 वर्षदेखि थापाथलीको बागमती किनारमा बसोबास गर्दै आएकी पवित्रा राईगाईले भनिन्, चुनावका बेला उम्मेद्वारहरूले अर्को व्यवस्था नभएसम्मका लागि बस्ती खाली गर्न नदिने भनेका थिए, तर कोही पनि आएनन्। राईगाईले समितिको सूचनाबारे आफूहरूले सामाजिक सञ्जालबाट मात्रै थाहा पाएको बताइन्। सोमबार अपराह्न प्रसुति गृहको सडकमा प्रहरीको बाक्लो उपस्थिति भइरहँदा बस्ती प्रवेश गर्ने करिडोरका सडकमा त्यहाँका स्थानीय मेयर बालेन्द्र र सरकार विरुद्ध नाराबाजी गर्दै थिए। 138 घर रहेको थापाथली करिडोरको बस्तीमा अर्कै अवस्था थियो। श्रीमानको अन्तिम संस्कार गरिरहेकी पवित्रा रणपेहेली मान्छे बिनाको सरकार कस्तो हुन्छ भन्दै आक्रोश व्यक्त गर्दै थिइन्। उनले भनिन्, यो अवस्थामा हामी अब कहाँ जाने? सुकुम्बासी बस्तीमा बस्दै आएकी पवित्रा राईगाई घर खाली गर्दै थिइन्। 4 जना छोराछोरीसहित उनको परिवारमा 9 जना छन्। बाहिर सबै सामान निकालेर उनी घरसँगै रहेका भाँडाकुँडा र सरसामानहरू पनि भत्किने चिन्ता देखिन्थ्यो। बाबुरामको पालामा पनि हाम्रो घर भत्काएको हो, खाई नखाई जोडेका सामान छन्, घरलाई छेकेर त सामान छेकिन्न, उनले भनिन्। बालबच्चाहरूको लुगा, किताब लगायतका सामानहरू सुरक्षित राख्नु त पर्यो नि। उनका छोराछोरीहरू कक्षा 9, 11 र 12मा पढ्छन्। घर भत्किने चिन्तासँगै उनी छोराछोरीको शिक्षा र ओत लाग्न कहाँ जाने भन्दै निराश थिइन्। उदयपुरबाट विस्थापित भएर काठमाडौँ आएको बताउने पवित्राले 17 वर्षदेखि थापाथली किनारमा बस्दै आएको बताइन्। सिन्धुलीबाट विस्थापित भएर आएको बताउने हरिमाया जिम्मा पनि सामान निकाल्दै थिइन्। घर भत्किए पनि सामान सुरक्षित हुन सक्छ नि, उनले भनिन्। सामान सुरक्षित राखेका छौँ, अब मर्न र मार्न तयार छौँ।
जिम्बाका अनुसार यो बस्तीमा 55 जिल्लाबाट आएका मानिसहरूको बसोबास रहेको छ। अधिकांशले ज्यामी काम गर्ने उनले बताइन्। अशक्त भएकाहरू घरायसी मजदुरको रूपमा खाना बनाउने, लुगा धुने, सरसफाई काम गर्ने उनले बताइन्। जिम्बाका अनुसार बस्तीमा सडक बालबालिका भएर हुर्केका पनि घरजम गरेर बसेका मानिसहरू पनि भएको सुनाइन्। उनीहरूका सन्तान पनि यही ठाउँमा हुर्किसकेका छन्। जिम्बाले भनिन्, धेरैजना यही जन्मे हुर्केका छन्। हामीलाई व्यवस्थापन नगरे हामी जाने ठाउँ देखाइदिनु पर्यो, होइन भने ज्यानको कुनै प्रवाह नगरी बालेन र सरकार विरुद्ध लड्न तयार छौँ। अधिकार सम्पन्न बागमती सभ्यता एकीकृत विकास समितिले बागमती करिडोरमा विभिन्न परियोजना सञ्चालन गरिरहेको छ। हाल बागमती सौन्दर्यीकरण परियोजना सञ्चालन भइरहेको समितिका आयोजना प्रमुख सुभाष बस्नेतले बताए। तीन कुनेदेखि टेकुसम्म बागमती करिडोरको दुवैतर्फ सौन्दर्यीकरण चलिरहेको छ। बस्नेतले भनेका छन्, नदीका दुवै किनार क्लियर गरेर दुबो रोप्ने, मर्मत सम्भार गर्ने, पार्क बनाउने लगायत कामहरू भइरहेका छन्। सौन्दर्यीकरण आयोजना अन्तर्गत घाट पनि निर्माण भइरहेको छ। यसका लागि करिब 3 अरब रुपैयाँ बराबरको परियोजना सञ्चालन भएको उनले जानकारी दिए। सुकुम्बासी बस्ती हटाउनका लागि काठमाडौँ महानगरपालिकासँग सहयोग मागिएको उनले बताए। समितिको अर्को बैठक बसेर थप निर्णय गर्ने उनको भनाइ छ। अनधिकृत संरचना हटाउने क्रममा नगर प्रहरीमाथि साङ्घातिक आक्रमण गरेको भन्दै काठमाडौँ महानगरले महानगरीय प्रहरी परिसर टेकुमा उजुरी गरेको जनाएको छ। सुकुम्बासी बस्तीलाई बायाँ पारेर दौडेको बागमतीको फोहोर पानी बगिरहेको छ। नजिकै थापाथली र कुपनडोललाई जोड्ने बागमती पुल छ, जहाँ सवारी साधनका खचाखच ओहोर दोहोर छन्। किस्ता किस्तामा बागमतीबाट तिनै बस्तीलाई आक्रमण गर्न दुर्गन्ध आइपुग्छ, तर यो बस्तीमा बसोबास गर्नेहरूले नाक थुन्न जरुरी ठान्दैनन्। 2064 सालदेखि यो गन्धबाट अभ्यस्त भइसकेका छन् उनीहरू। बागमती नदीसँगै टाँसिएको खाली जमिनमा सुरुमा झाडी मात्र थियो। नजिकै रहेको प्रसुति गृह अस्पतालमा मृत्यु भएका शिशुलाई गाड्ने चियान थियो यो ठाउँ। केही युवाहरूको प्रिय ठाउँ थियो, जसले यो ठाउँलाई गाँजा खाने र सुई हान्ने अखडा बनाएका थिए। यही बीचमा एउटा घटना भयो। बर्दियाबाट सुकुम्बासीहरू साइकल यात्रा गरी राजधानी प्रवेश गरे। सरकारले आफूहरूलाई अधिकार नदिएको भन्दै उनीहरू अधिकार माग्न काठमाडौँ आएका थिए। 28 मङ्सिर 2063मा उनीहरू माइतीघर मण्डलामा पुगेर धरना दिन थाले, हाम्रो अधिकार सुनिश्चित गर। सरकारले तत्काल उनीहरूलाई पक्राउ गरेर मुख बन्द गरिदियो। उनीहरूका साइकल थापाथली नजिकैको यही बागमती किनारमा थन्काइदियो। एक दुईजना ती साइकल रुँगेर बसे। हिरासतबाट निस्किएपछि बर्दियाका आन्दोलनकारी सुकुम्बासीहरू घर फर्किए। तर त्यही मौकामा विभिन्न जिल्लाबाट काठमाडौँ आएर बसोबास गरिरहेका गरिब तथा घरबारविहीनहरू यही साइकल पार्किङ गरिएको बागमती किनारमा गएर बसोबास गर्न थाले। सुकुम्बासी समाजका अध्यक्ष चन्द्रबहादुर लामा सुनाउँछन्, 2064 पुस 1बाट यहाँ बस्ती बस्न थालेको हो। मान्छेहरू थपिँदै गए, रातारात झाडी फाड्न थालियो। करिब 9 फिट भिरालो जमिनलाई उनीहरूले माटो र ढुङ्गा हालेर सम्याए। स्थानीय बासिन्दा एवं राजनीतिज्ञ दलमर्दन कामी भन्छन्, यहाँ पहाडी बाहुनदेखि तराईका चमारसम्मका मानिसहरूको बसोबास रहेको छ। अहिले यहाँ बस्ने अधिकांश मानिसहरू सुरुदेखि नै ज्यामी काम गर्थे। कोही जुत्ता सिलाउँथे त कोही कपडा सिलाएर जीविका चलाउँथे। सुकुम्बासी बस्तीकी कमला लामा भन्छन्, मैले बागमतीमा बालुवा चाल्नेदेखि चाइना टाउन बनाउनेसम्मको काम गरेँ। पाटन हस्पिटल पनि हामीले नै बनाएका हौँ, तर अहिले त शरीर नै रोगको घर भएको छ। यो बस्ती यसै बनेको थिएन, यहाँको माटोमा हाम्रो रगत पसिना बगेको छ, कमला भन्छन्। दलमर्दनका अनुसार थापाथलीमा मात्र होइन, काठमाडौँका अन्य 67 ठाउँमा यस्ता सुकुम्बासी बस्तीहरू छन्। मनोहरा र शान्तिनगरमा सबैभन्दा ठुलो सुकुम्बासी बस्ती छ। अर्कोतिर सुकुम्बासी र गरिब परिवारलाई व्यवस्थित बसोबास गराउनका लागि नागार्जुन नगरपालिकामा बनेका 4वटा भव्य अपार्टमेन्ट भूत बङ्गला जस्तै प्रयोगविहीन अवस्थामा छन्। सरकारले लुमन्तीसँगको सहकार्यमा ती अपार्टमेन्टहरू बनाएको हो, तर ती अपार्टमेन्टमा बस्न यहाँका सुकुम्बासी मन्जुर छैनन्। दलमर्दन भन्छन्, यहाँ एउटा छाप्रोमा 3वटा पुस्ता बस्छन्, तर त्यहाँ उपलब्ध गराउने 3वटा कोठामा एउटा परिवार कसरी अट्न सक्छ? उनीहरू अपार्टमेन्टको साटो 3-4 आनाको जग्गा उपलब्ध गराउन सरकारसँग माग गर्छन्। कमला र चन्द्रबहादुरले एकै स्वरमा भने, भ्यालीको कुनै कुनामा जग्गा दिए हामी सकि नसकी टहरा बनाएर बस्थ्यौँ। यता महानगर भने यो बस्ती खाली गराउनका लागि आफ्नो भएभरको शक्ति प्रयोग गरिरहेको छ। तपाईँलाई के लाग्छ?
वास्तविक घरबारविहीन सुकुम्बासीहरूलाई व्यवस्थित बनाएर जग्गा उपलब्ध गराई उक्त बस्तीलाई व्यवस्थित बनाउनु ठिक अथवा ती सुकुम्बासीहरूलाई डोजर लगाएर त्यहाँबाट हटाउनु ठिक? तपाईँको आफ्नो मनमा लागेको प्रतिक्रिया हाम्रो तलको कमेन्ट बक्समा लेख्न नबिर्सनुहोला। यो भिडियोबाट भने हामीहरू बिदा हुन्छौँ। नमस्कार।